याकुब 1:12 यस्तो लेखिएको छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। अनि तपाईँ अनि हामी चाहिँ आज प्रभुको प्रेमद्वारा ज्ञान बुद्धि पाएर आज तपाईँ अनि हामी चाहिँ स्थिर रहने जाति। हालेलुया। अनि तपाईँ अनि हामी चाहिँ धन्यको छौँ, किनभने हाम्रो जीवनमा परिवारमा आएको सबै विघ्न बाधाहरू हरेकै कुराहरूलाई चाहिँ हामी त्यसको पछि चाहिँ लाग्दैनौँ, किनभने प्रभुमा हामी निरन्तर हामी जिउने छोराछोरी। हालेलुया। अनि 13मा परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। हालेलुया। अनि तपाईँ नि हामी चाहिँ आज सेवकाईको जीवनमा अथवा जहीँ पनि हाम्रो जीवनमा मण्डलीमा विघ्न बाधा आयो भनेर, अशान्ति आयो भनेर अनि हामीलाई यस्तो महसुस हुँदछ, जब हामी प्रार्थना गर्दछौँ हाम्रो वचनहरू चाँडै नसुनेको अभाव जस्तो हुँदछ। तर त्यो कुराहरू चाहिँ आज प्रभुबाट आएको होइन, किनभने हामी संसारमा शरीरमा छौँ, हाम्रो सोचाइहरू खराब हुँदछ, हाम्रो हेर्ने आँखाहरू यो खराब हुँदछ, हाम्रो हृदयहरू, हाम्रो बोली वचनहरू खराब हुँदछ। जति पनि म प्रभुको वचनलाई मनन गर्छु, प्रभुकै वचनलाई ध्यान दिएर हामी जिउँछौँ भने पनि एक दिन न एक दिन चाहिँ हामी त्यो कुराहरूबाट हामी चुकी पठाउँदछ। अनि त्यही कुराहरूबाट चाहिँ हामीलाई सतावटहरू आउने, हामीमा विघ्न बाधाहरू आउने, हामीमा परीक्षा आउने चाहिँ त्यो कुराहरूबाट आउँदछ। हालेलुया। तर प्रभुबाट चाहिँ आशिष अनि प्रेम मात्र आउँदछ। हालेलुया। 14लाई पढ्नेछु। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। त्यही नै भनेको पाउँदछौँ 14मा पनि। आज तपाईँ अनि हामी चाहिँ एउटा जीवन नदिने, एउटा छुटकारा नदिने कुराहरूमा, एउटा त्यसमा चाहिँ शान्ति आनन्द नहुने कुरामा हामी लागि पर्दछौँ भने, हामी त्यसको पछि लागि पर्दछौँ भने चाहिँ आज त्यही कुराबाट चाहिँ, त्यही कुराद्वारा चाहिँ आज हामीलाई परीक्षा आउँदछ। हालेलुया। तर जब हामी प्रभुको कुरालाई, प्रभुको वचनतर्फ हामी इच्छुक हुँदछौँ, प्रभुको वचनद्वारा नै हामी लागि पर्दछौँ भने चाहिँ तपाईँ अनि हामीमा आज कहिले अन्धकार, कहिले यो परीक्षाहरू आउँदैन। हालेलुया। अनि प्रभुलाई महिमा भएको होस्। 19मा यस्तो लेखिएको छ, मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ। किनभने प्रभुको बचनले हामीलाई यही नै सिकाउँदछ। तपाईँ अनि हामी चाहिँ आज थोरै थोरै बोल्ने अनि धेरै सुन्ने जाति। हालेलुया। अनि तपाईँ अनि हामी चाहिँ धेरै कुरा असल कुरा सुनेर आज हामी थोरै कुरा बोल्छौँ भने चाहिँ प्रभुको राज्यमा तपाईँ र म चाहिँ आज अति आशिषित हुँदछौँ। हालेलुया। कहिलेकाहीँ मुख छिट्टो गरी पठाउँदछौँ, बोलिहाल्दछौँ, नबोल्नु भन्दा भन्दा पनि बोल्ने बाध्यता बनाउने कुराहरू आउँदछ। तर यो वचनले चाहिँ के भन्दछ भने आज भाइहरू भनेको तपाईँ अनि हामी सबै जातिलाई आज सुन्नमा चाहिँ धेरै असल कुराहरू सुन्नु अनि बोल्नमा चाहिँ ढिलो अनि कम्ती बोल्न आवश्यकता छ। हालेलुया। 20मा, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। हालेलुया। जब तपाईँ अनि हामी चाहिँ बोल्नमा छिटो गर्दछौँ, सुन्न चाहिँ थोरै गर्दछौँ अथवा राम्रो कुरालाई सुन्न चाहिँ अलिक ढिलो गर्दछौँ, बुझ्नलाई अलिक ढिलो गर्दछौँ भने मुख चाहिँ अलिक छिटो गर्दछौँ, हाम्रो नराम्रो व्यवहारहरू हामी अगाडि सार्दछौँ भने चाहिँ त्यसले चाहिँ परमेश्वरको राज्यमा तपाईँ अनि हामीलाई चाहिँ आज अटाउँदैन, तपाईँ अनि हामीलाई चाहिँ परमेश्वरको राज्यमा आज असल बनाउँदैन। किनभने रिस चाहिँ यस्तो कुरा हो कि रिसले तपाईँ अनि मलाई चाहिँ आज नाश गर्दछ। जब अनि तपाईँ अनि म चाहिँ प्रेममा डुबेर नम्रतामा क्षमाको जीवनहरू आज लिएर हामी जिउँदछौँ भने चाहिँ त्यसले त्यो प्रेमले आज हामीलाई शान्ति आनन्द दिँदछ। हालेलुया। हाम्रो हृदयको भारीपनाहरू, हाम्रो जीवनको, हाम्रो परिवारको अशान्तिहरू पनि जब हामीले प्रेमलाई महसुस गर्दछौँ, जब हामी त्यो प्रेमको एउटा महसुस गरिकन हामी जिउन चाहन्छौँ भने चाहिँ तपाईँ अनि मेरो जीवनमा चाहिँ आज एउटा आशिषको महसुस हुँदछ। हालेलुया। 21 पढ्नेछु। यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टताहरूलाई हटाऊ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारणा गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। किनभने यो पवित्र बाइबल धर्मशास्त्र अनि अनन्तको जीवन दिने हुने परमेश्वरले आज हामीलाई के भन्नुभएको छ? तपाईँ अनि हाम्रोमा आएको फोहोर सोचाइहरू, गलत सोचाइहरू है, अनि त्यो कुराहरूलाई सबै हटाएर चाहिँ आज हामीले प्रभुको वचनलाई हाम्रो हृदयको पाटीमा लेखिराखेर हाम्रो जिब्रो ओठहरू दिमागहरूमा हामीले त्यो राखिराखेको छौँ भने जब प्रभुको समय हुँदछ, जब प्रभु आउनु हुँदछ दुलाको भेषमा, अनि तपाईँ र हामी चाहिँ त्यही वचनले सजिएर सिँगार पेटार भनेको चाहिँ वचनले भरिपूर्ण भइकन चाहिँ आज तयारी रहनु अति आवश्यकता छ। हालेलुया। अनि त्यसले चाहिँ तपाईँ अनि हामीलाई चाहिँ आज जीवन दिँदछ। प्रभुलाई महिमा भएको होस्। अनि 22मा, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ। हेर्नुहोस् त यहाँ के भन्नुभएको छ। तपाईँ अनि हामी चाहिँ अब वर्षौँ भइसक्यो पास्टर बुवा, पास्टर आमा, आमा लिडर को कोले वचनहरू प्रचार गर्नुभयो, जोबाट सुन्दछौँ त्यो वचन चाहिँ आज हामीले जहाँ सुन्यो त्यहीँ बिर्सिने होइन। आज त्यो वचनलाई मनन गर्नु आवश्यकता छ। त्यो वचनद्वारा चाहिँ आज हामी जिउनु आवश्यकता छ। हालेलुया। अनि यदि हामी चाहिँ जहाँ सुनि पठायो त्यहीँ बिर्सिन्छौँ भने चाहिँ आज त्यो चाहिँ केहीमा काम पनि लाग्दैन। हामीले त्यत्तिकै त्यो समय वचन सुनेर मात्रै हामीले बिताइरहेको छ। वचन सुनेर पालना गर्ने छोराछोरी आज यस ठाउँमा भेला भएका छौँ। हालेलुया। स्वतन्त्र दिने परमेश्वर मात्र हुनुहुन्छ। हामीलाई जीवनमा छुटकारा, आत्मामा छुटकारा दिनुहुने, शान्ति आनन्द दिनुहुने परमेश्वर उहाँले जुन जुन यो वचनद्वारा हामीलाई यो व्यवस्थाद्वारा प्रभुले हामीलाई भन्नुभएको छ, त्यो कुरालाई हामी सम्झेर हेरेर जब हामी जिउँछौँ भने चाहिँ है आज त्यसले चाहिँ आज हामीलाई आशिष दिँदछ। हालेलुया। तर आफ्नै बल बुद्धि शक्तिमा हामी जिउन चाहन्छौँ, हाम्रो जीवनहरू बिताउन चाहन्छौँ भने चाहिँ आज त्यसले चाहिँ हामीलाई केही कुराको लाभ हुने छैन। अनि हामी जहाँ जाँदा पनि प्रभुको वचनलाई हामी मनन गऱ्यौँ भने, जहाँ जाँदा पनि हामीले प्रभुको वचनलाई हाम्रो साथमा राख्यौँ भने चाहिँ अनि तपाईँ अनि मैले चाहिँ आज के महसुस गर्दछौँ भने चाहिँ प्रभु चाहिँ मेरै साथमा हुनुहुन्छ। हालेलुया। अनि तपाईँ अनि मेरो जीवनमा कुनै अभावहरू पनि आउने छैन, कुनै अन्धकारको शक्तिहरूले हामीलाई प्रभुको प्रेमबाट अलग लाने छैन। हालेलुया। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। हालेलुया। प्रभुले के भन्नुभयो त? दिनदुखी गरिबहरूलाई, विधवाहरूलाई चाहिँ हेला गर, घृणा गर भन्नुभएको छैन। आज जो खानु पाएको छैन तिनीहरूको निम्ति आज हामीले थोरै केही शुद्ध मनले हामीले दियो भने त्यो पनि प्रभुको राज्यमा महान हुनेछ। आज जो अब प्रभुमा एउटा विधवाको एउटा तुलना गर्नुभएको छ, जो एकल महिला हुनुहुन्छ उहाँहरूलाई एउटा आधार गरिकन हामीले केही एक दुईवटा शब्द उहाँहरूलाई उत्साह मिल्ने, सन्तान मिल्ने हामीले बोल्यौँ भने पनि प्रभुको वचनद्वारा उहाँहरूलाई अति के अरे आशिषको महसुस हुँदछ। अनि तपाईँ अनि हामी चाहिँ आज प्रभुले तपाईँ अनि मलाई चाहिँ संसारबाट अलग गर्नुभएको, अनि जसरी प्रभुले वचनमा भन्नुभएको छ, अनि त्यही कुराबाट चाहिँ आज हामी एक एक आफू आफू चाहिँ यो संसारको सबै कुराबाट टाढा रहने कोसिस गर्नुपर्छ। किनभने प्रभुले हामीलाई यति मिठो मिठो आशिषित एउटा जीवनमा उत्साह दिने, एउटा आशिष दिने वचनहरू चाहिँ हामीले मनन गरिकन जियौँ भने चाहिँ आज यो संसारको थोक चाहिँ केही पनि होइन। हालेलुया। अनि तपाईँ अनि हामी चाहिँ प्रत्येक दिन एउटा एउटा वचनलाई हामी पढेर मनन गर्छौँ भने चाहिँ यो संसारको कुराहरू चाहिँ सबै घृणा लागेर आउँछ। अनि उहाँको योजनाहरू तपाईँ अनि ममा चाहिँ महान छ, किनभने तपाईँ अनि हामी चाहिँ एउटा मास्टरपिस उहाँले बनाउनु भएको जुन एउटा योजनाहरू राख्नु भएको छ उहाँले पुरा गर्नुहुनेछ। हालेलुया। अनि तपाईँ अनि हामी चाहिँ जहाँ जाँदा पनि उहाँको गुणगान गर्ने मनमा नै हामी चाहिँ प्रार्थना गऱ्यौँ भने आज प्रभुले त्यो प्रार्थनाको उत्तर चाहिँ हामीलाई दिनुहुनेछ। हालेलुया। अनि प्रभुलाई महिमा भएको होस्। तपाईँहरूले निकाल्न सक्नुहुन्छ मर्कुस 4:20 म पढ्नेछु। यहाँ के लेखिएको छ भने, तर असल जमिनमा छरिएकाहरू ती हुन् जसले वचन सुन्छन् र ग्रहण गर्छन् र फल दिन्छन् 30 गुणा, 60 गुणा र 100 गुणा। अनि यहाँ चाहिँ के भनेको छ भने आज तपाईँ अनि म चाहिँ आज असल जमिनमा छरिएको बिउ। हालेलुया। अनि तपाईँ अनि हामी चाहिँ आज प्रभुको वचनले भनेअनुसार 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउने छोराछोरी। हालेलुया। अनि त्यो चाहिँ कसरी भयो भन्दा प्रभुको वचनलाई आधार गरिकन चाहिँ आज हामीले यो फलहरू फलाउन सकिरहेका छौँ। हालेलुया। अनि तपाईँ अनि हामी चाहिँ आज ढुङ्गेनी जग्गामा काँडाको बिचहरूमा छरेको बिउहरू होइन। अनि तपाईँ अनि म चाहिँ आज एउटा असल जमिनमा छरिएको बिउ भएको कारण आज हामी यस भवनमा अनि भेला भएका छौँ। म पढ्नेछु प्रकाश 1:1 3मा, त्यो धन्य हो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालन गर्दछन्, किनकि समय नजिक छ। हालेलुया। आज त्यही नै भयो भनेको पाउँदछौँ है। तपाईँ अनि हामीले यो छर्लङ्गसँगले बुझ्न सक्दछौँ अगमबाणीको वचनहरू, यी सबै वचनहरूलाई जसले चाहिँ आज उच्च स्वरले गर्व गरिकन हामी पढ्दछौँ अथवा मनन गर्दछौँ, तिनीहरू चाहिँ धन्यको हुन् भनेको हामी पाउँदछौँ। हालेलुया। किनकि हामीले यो वचनहरूलाई मनन मात्र गर्ने होइन, पढ्ने मात्र होइन, यो वचन चाहिँ हामीले वचन जस्तै गरिकन हामीले जिउनु आवश्यकता छ। हालेलुया। प्रकाश 1:8लाई, अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वरले भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ। हालेलुया। हामीले किन त वचनहरू पालन गर्नुपर्छ? किन वचनको अनुसार हामीले जिउनुपर्छ? किन अगमबाणीको वचनहरूलाई हामीले चाहिँ एउटा उच्च स्वरले पाठ गर्नुपर्दछ, मनन गर्नुपर्दछ भन्दा चाहिँ जब प्रभुको समयहरू आउँदछ त्यस बेला चाहिँ हामी तयारीको साथ, जब यो वचनहरू हाम्रो माझमा, हाम्रो साथमा प्रभुले छोड्नु भएको छ, यो वचन आधारित चाहिँ हामी आत्मामा, शरीरमा दुवैमा तयारी भइकन चाहिँ हामी खडा हुन अति आवश्यकता छ। किनभने प्रभुले भन्नुभएको छ, जो अहिले हुनुहुन्छ, जो हुनुहुन्थ्यो र आउनुहुने पनि उहाँ नै हुनुहुन्छ। हालेलुया। लुका 11:33देखि म 36सम्म पढ्नेछु। अनि शरीरको बत्ती नै आज के हो भन्दा चाहिँ आज तपाईँ अनि मेरो हृदय र हाम्रो हेर्ने दृष्टिकोण र सोच विचार हो। हालेलुया। अनि तपाईँ अनि मेरो चाहिँ हृदयहरू, हेर्ने दृष्टिकोणहरू, सोच्ने शक्तिहरू, बोली वचनहरू चाहिँ आज अशुद्ध छ भने हाम्रो शरीर नै अशुद्ध अन्धकारमा लागि पठाउँदछ। यदि तपाईँ अनि मेरो चाहिँ सोचाइ, हेर्ने दृष्टिकोण, हृदयहरू, हाम्रो व्यवहार, बोली वचनहरू एकदम शुद्ध छ, पवित्र छ भने चाहिँ आज त्यही नै हाम्रो शरीरको एउटा बत्ती जस्तै हो। हालेलुया। आज एउटा जीवनको ज्योति जस्तो हो। अनि म पढ्नेछु 33लाई। कसैले बत्ती बालेर गुप्त स्थानमा अथवा भाँडा मुनि राख्दैन, तर भित्र पस्नेहरू सबैले उज्यालो देखुन् भनेर सामदानमा राख्दछ। हालेलुया। यो तपाईँहरूले बुझ्न भयो होला, हामीले सुनिरहेको वचन हाम्रो आदरणीय पास्टर बाबाबाट, पास्टर आमाबाट। अनि आज यो वचनले चाहिँ के भनेको पाउँदछ भने चाहिँ, अनि तपाईँ अनि मलाई चाहिँ आज यो वचनले के भन्दछ भने, बत्ती चाहिँ आज हामीले ज्योति दियोस् अन्धकारमा है, अँध्यारोमा हामीलाई हिँड्न सजिलो होस् भनेर हामी एउटा बत्ती बाल्दछौँ। तर बत्ती बालेर हामीले भुइँमा, बेडमा काहीँ पनि राख्दैन, एउटा सामदान भन्ने एउटा। अनि त्यसले चाहिँ आज अन्धकारमा ज्योति दिन्छ। अनि तपाईँ अनि म चाहिँ आज आरामले हिँड्न सक्छौँ, किनभने त्यो ज्योतिद्वारा चाहिँ आज हामीले कहाँ जानुपर्ने, के गर्नुपर्ने आज हामीले बाटो देख्न सक्छौँ। यदि त्यो योले चाहिँ के भनेको पाउँदछ भने, के बुझ्दछु भने, तपाईँ अनि म चाहिँ आज वचन चाहिँ हाम्रो ज्योति, आज वचन सुनेर मात्र होइन, वचन चाहिँ हाम्रो हृदयमा राखेर मात्र होइन, हामीले त्यो वचन चाहिँ जसरी आज पास्टर बुवाले हामीलाई वचनद्वारा आत्मिक खोरोहरू खुवाउनुहुन्छ, अनि त्यसरी नै हामीले पनि अरूहरूलाई त्यो वचनद्वारा चाहिँ उत्साह, उनीहरूलाई सन्तावना दिन सक्नुपर्छ। त्यही नै आज हाम्रो शरीरको बत्ती चाहिँ त्यही भनेको म बुझ्दछु। हालेलुया। त्यो वचन चाहिँ आफूमा मात्रै राख्ने होइन, त्यो वचनबाट पाएको आशिष, त्यो ज्ञान चाहिँ आफूमा मात्रै सीमित राख्ने होइन। कसैलाई आज खाँचो पर्दैछ भने, कसै दुखी छ भने, कसैलाई आज एक्लो महसुस हुँदैछ, जहाँ अभाव छ, आज हामीले त्यहाँ गएर प्रभुको वचनलाई चाहिँ हामीले प्रचार गऱ्यौँ भने चाहिँ आज त्यो छोरा अथवा त्यो छोरी, त्यो परिवारमा एउटा सन्तावना अथवा एउटा आशिष मिल्दछ। हालेलुया। पतिले जसरी ज्योति प्रकाश दिँदछ अँध्यारोमा, त्यसरी नै त्यो छोरा अथवा छोरी परिवारको जीवनमा पनि त्यसरी त्यो वचनद्वारा चाहिँ ज्योति छरिँदछ। हालेलुया। अनि 34मा, तिम्रो शरीरको बत्ती तिम्रो आँखा हो। तिम्रो आँखा ठिक छ भने तिम्रो सारा शरीर उज्यालो हुन्छ, तर त्यो खराब छ भने त तिम्रो शरीर पनि अँध्यारो हुन्छ। हालेलुया। आज है वचन सुनेर पनि आज त्यो वचन विपरीत छ भने, वचन जस्तै गरिकन हामी जिएका छैनौँ भने चाहिँ आज त्यो अन्धकार जस्तै हो। अनि एउटा आँखा पनि हाम्रो हेर्ने दृष्टिकोण पनि खराब जस्तो भनेको पाउँदछ। किनभने तपाईँ अनि हामीले चाहिँ यो देख्ने आँखाले कहिले कहिले नराम्रो कुराहरू हामी हेरिपठाउँदछौँ।
अनि त्यो पनि एउटा अँध्यारो, शरीरको निम्ति एउटा अँध्यारो जस्तो भनेको पाउँदछौँ। अनि तपाईँ अनि मैले चाहिँ यो आँखाले पनि हामीले वचनहरू खोज्दछौँ भने, वचनहरूमा हामी लागि पर्दछौँ भने अनि त्यसले चाहिँ हामीलाई ज्योति दिँदछ। हालेलुया। यसकारण होसियार हौ, तिमीमा भएको उज्यालो अँध्यारो नहोस्। यदि तिमीहरूको सम्पूर्ण शरीर उज्यालोले पूर्ण छ भने तथा कुनै भाग अँध्यारो छैन भने त्यो सम्पूर्ण उज्यालो हुन्छ, जसरी बत्तीको किरणले तिमीहरूलाई उज्यालो दिन्छ। हालेलुया। त्यही नै भनेको पाउँदछौँ। तपाईँ अनि मेरो दृष्टिकोण, हृदय, हाम्रो व्यवहारहरू चाहिँ असल छ भने चाहिँ त्यही नै आज हाम्रो शरीरको एउटा बत्ती जस्तै हो। अनि त्यो कुराहरू चाहिँ आज हामीमा असल छैन भने, त्यो सोच विचारहरू असल छैन भने चाहिँ त्यो चाहिँ आज हाम्रो शरीरको निम्ति एउटा अँध्यारो बत्ती जस्तै हो। हालेलुया। यूहन्नाको 15:5लाई। अनि तपाईँ अनि हामीले चाहिँ आज के बुझ्न सक्छौँ भने आज दाखको बोट चाहिँ परमेश्वर हुनुहुन्छ। अनि तपाईँ अनि हामी चाहिँ आज त्यो बोटका हाँगाहरू हौँ। हालेलुया। अनि के भनेको पाउँदछ भने दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। हालेलुया। आज है सबै हाम्रो प्रत्यङ्गको मालिक परमेश्वर उहाँ हुनुहुन्छ। आज उहाँदेखि टाढा गएर त हामीले केही कुरा पनि गर्न सक्दैनौँ। अनि सबै थोकको मालिक उहाँ हुनुहुन्छ। हामीलाई सृष्टि गर्नुहुने, हामीलाई रच्नुहुने, हामीलाई योजनाहरू भर्ने नै उहाँ हुनुहुन्छ। अनि दाखको बोट चाहिँ उहाँ हुनुहुन्छ। अनि तपाईँ अनि हामी चाहिँ आज कस्तो हाँगाहरू भएर जिउने त भन्दाखेरि आज त्यो हाँगाले पनि थाम्न नसक्ने फलहरू फलाउने एउटा हाँगा हुनुपर्दछ। हालेलुया। अनि जब तपाईँ अनि हामी चाहिँ केही समस्याहरू, केही कठिनाइहरू हाम्रो जीवनमा आयो भनेर हामी चाहिँ कहिले पनि प्रभुबाट अलग रहनु हुँदैन, किनभने प्रभु बिना हामीले केही काम पनि हामीले असल गर्न सक्दैनौँ, केही काम पनि हामीले पुरा गर्न सक्दैनौँ। हालेलुया। पहिलो कोरिन्थी 6:20लाई म पढ्नेछु। तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। हालेलुया। अनि तपाईँ अनि हामी चाहिँ प्रभुले मोल तिरेर किन्नुभएको, अनि हामी संसारको कुरामा चाहिँ मोज मस्ती गर्ने होइन, संसारको कुरामा चाहिँ रमाउने होइन, संसारको कुरालाई चाहिँ घोषणा गर्ने होइन। अनि तपाईँ अनि म चाहिँ आज प्रभुको एउटा प्रशंसा गर्ने जाति। हालेलुया। उहाँले कति धेरै आश्चर्य कामहरू गर्नुभएको छ। यो वचनसँग म एउटा प्रभुको एउटा दर्शन म जोडाउन चाहन्छु। दर्शन पनि होइन, अघि प्रभुले देखाउँदै हुनुहुन्थ्यो आराधनामा, अनि आराधनामा देखाउँदै हुनुहुन्थ्यो प्रभुले गर्नुभएको आश्चर्य कामहरू। के प्रभुलाई अझै पनि आश्चर्य कामहरू तिमीहरूको अगाडि खोज्न चाहन्छौ भनेर प्रश्न गर्दै हुनुहुन्थ्यो। अनि मेरो छेउमा कोमा हुनुहुन्थ्यो। कोमा यति धेरै डिप भएर पवित्र आत्माले छोएर उहाँ रोइरहनु भएको थियो। अनि प्रभुले मलाई फेरि प्रश्न गर्दै हुनुहुन्थ्यो। अनि यति वृद्धावस्था भएको आमा आज यति धेरै प्रभुमा व्याकुल भइकन आज चित्कार साथ आफ्नो हृदयहरू फटाएर प्रार्थना गरिरहनु भएको छ। के अरूहरू चाहिँ आज प्रभुको आश्चर्य कामहरूलाई मात्रै खोज्ने हो कि आफ्नो हृदयबाट नि खोज्ने भनेर प्रभुले त्यो भनिरहनु भएको थियो। अनि प्रभुले भन्नुभएको थियो, बाइबलहरू पढ, तिमीहरू प्रभुको आश्चर्य कामहरू सुन्न चाहन्छौ भने योनाको जीवनमा भएको, अब्राहमको जीवनमा भएको, आयुबको जीवनमा भएको कुराहरू, थुप्रो कुराहरू पढ भनेर प्रभुले आज त्यो कुराहरू देखाउँदै हुनुहुन्थ्यो। हालेलुया। अनि प्रभु अति महान। आज बिहान म प्रार्थना गर्दै थिएँ, अनि जुन मैले जसरी प्रार्थना गर्दै थिएँ अनि त्यो प्रार्थना पुरा गर्नुभयो। अनि प्रभुलाई महिमा भएको होस्। अनि हामी यसरी नै डोरिनेछौँ प्रभुको राज्यमा। अनि हामी लडाइँ झगडा गरेर एकअर्कामा रिस राग डाह गरेर मनमा चाहिँ अँध्यारोपन लिएर हामी कहीँ बढ्न पनि सक्दैनौँ। त्यसले आज हामीलाई आत्मामा शरीरमा आज हामीलाई नष्ट गर्दछ। जब अनि प्रेमको प्रभुकै वचनकै कुरा आउँछ, किनभने प्रभुको वचनमा शक्ति छ, छुटकारा छ, आशिष छ, जीवन छ। म चाहिँ यही नै भन्छु, जब तपाईँ अनि हामीलाई अशान्ति हुँदछ, रिस उठ्दछ, अपुग आउँदछ, प्रभुकै वचन पढ्नुहोस्। प्रभुको वचनले तपाईँहरूलाई छुटकारा दिँदछ, शान्ति आनन्द दिँदछ। प्रभुको वचनले मात्रै तपाईँ अनि हामीलाई चाहिँ छुटकारा दिँदछ। हालेलुया। हामी संसारको मानिसको पछि हामी हाम्रो दुःख पीडा बिलाउनाहरू बिसाउँदै जान्छौँ भने चाहिँ त्यो चाहिँ बढ्दै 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 जाँदछ। अनि जब तपाईँ अनि हामी चाहिँ पवित्र आत्मामा डुबेर प्रभुको प्रभुमा पुकारा गर्दछौँ, चित्कारा गर्दछौँ, हाम्रो आँसुहरू बगाउँदछ भने चाहिँ आज त्यो हाम्रो दुःख पीडाहरू चाहिँ घट्दै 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 जाँदछ। हालेलुया। किनभने सबै थोकको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। फेरि पनि सबैलाई जय मसीह। फेरि पनि यो समय हाम्रो दिदीलाई दिँदछु।
हुन्छ है, हामीले असल वचन सुनिसकेको छौँ विष्णु छोरीबाट। हामी सबै आशिषित भएको छौँ। उहाँलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ।